गोदावरीको one of the best hill है, जुन चाहिँ फुल्चोकी डाँडाको नामले चिनिन्छ। फुल्चोकी डाँडाकोमा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यहाँबाट देख्ने भ्यू, फुल्चोकी डाँडासम्म त जान्न म, तर त्यहाँको भ्यू चाहिँ म देखाउने छु होइन। त्यहाँनिर चाहिँ हेरेर मात्रै आउनु होला ल। ऊ यस्तो छ है बाटो चाहिँ, ल यता देख्न सक्नुहुन्छ है। हेलो एभ्रिवान, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि म अहिले चाहिँ गोदावरी बस पार्कमा छु। अनि तपाईँहरूलाई म यो भिडियोमा चाहिँ के देखाउन खोजेको भन्दाखेरि चाहिँ गोदावरीको one of the best hill है, जुन चाहिँ फुल्चोकी डाँडाको नामले चिनिन्छ। फुल्चोकी डाँडाकोमा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यहाँबाट देख्ने भ्यू, फुल्चोकी डाँडासम्म त जान्न म, तर त्यहाँको भ्यू चाहिँ म देखाउने छु होइन, किनकि बिचसम्म गएर देखाउने छु। किनकि तपाईँको बस पार्कबाट, गोदावरी बस पार्कबाट तपाईँको नियरली 12 देखि 13 किलोमिटर रहेको छ र अहिले इभिनिङको टाइम पनि भइसकेको छ। त्यही कारणले गर्दा चाहिँ म अलि गएर फर्किनलाई अलिक टाइम लाग्छ। त्यही कारणले गर्दा चाहिँ म यो भिडियोमा चाहिँ यस्तो दामी भ्यू देखाउन खोजिरहेको छु। त्यो भ्यू देखिसकेपछि तपाईँहरू भोलि नै आउनुहुन्छ भन्ने मलाई आशा रहेको छ। किनकि अहिले भ्यू किन राम्रो भन्दाखेरि चाहिँ यो त्यहाँको भ्यू छ नि, जुन चाहिँ तपाईँको पानी परेर जब रोकिन्छ नि, अनि क्लाउडी टाइपको भइन्छ क्या, किनकि जङ्गल एरिया हो नि त, पुरै पिच बाटोको पुरै जङ्गल एरिया, पानी परेर हुस्सु लाग्दाखेरि कस्तो देखिन्छ भन्ने तपाईँहरू चाहिँ त्यो फिल गर्न सक्नुहुन्छ, जुन मैले तपाईँहरूलाई यताबाट देखाइदिन्छु अलिकति है। यो डाँडै रहेको छ क्या साथीहरू है, यो पुरै डाँडा हो क्या, तर डाँडाको चाहिँ एउटा यो डाँडा मात्रै देखिरहेछ क्या, किनकि बाँकी भाग क्लाउडी देखिरहेछ। त्यो क्लाउडी भाग चाहिँ म त्यहाँ गएर तपाईँले देखाउने छु है। भित्रको मौसम कस्तो दामी एस्थेटिक पुरै हुन्छ नि, हिडन जेम टाइपको क्या है, त्यस्तो भ्यू चाहिँ म त्यहाँबाट गएर देखाउने छु। अनि एउटा कुरा चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा भनिदिन्छु कि गोदावरी आउँदाखेरि तपाईँहरू यो बाटोहरू तपाईँलाई अब बाटो कस्तो भनेर थाहै छ होला, र थाहा नभए मान्छेलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको सातोबाटोदेखि यो रोड छ नि यस्तो दामी छ कि है, तपाईँहरूलाई बाइक चलाउँदाखेरि होइन आँखा चिम्लेर यस्तो खतरा कुदाउनु मन लाग्छ क्या, यस्तो स्पिड कुदाउनु मन लाग्छ। तर त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि यता सिसी क्यामेराहरू पुरै रहेको छ अनि एक्सिडेन्ट पनि धेरै भइरहेको छ क्या, किनकि अब ठुलो बाटोमा अब खाली हुन्छ भनेर पुरै अब कुदाउने हुन्छ नि त बाइकहरू, अनि त्यो कुदाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ एक्सिडेन्ट भइरहेको छ क्या, किनकि तपाईँको हप्तामा चाहिँ एक दुईचोटि चाहिँ त्यस्तो भइरहेको हुन्छ, तर सकेसम्म ज्यान चाहिँ गएको छैन होइन, तर अलि अलि नराम्रो तरिकाले एक्सिडेन्ट चाहिँ भएको छ क्या। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यता आउँदै गर्दाखेरि अब टक्क लाएर एक्सिडेन्ट नहुने गरी बिस्तारै एउटा लिमिटमा चाहिँ आउनु होला भन्न चाहन्छु। अनि यो चाहिँ बस पार्क रहेको छ। अब ढिला नगरिकन म तपाईँहरूलाई माथि गएर देखाउने छु। माथिको भ्यू त अब भन्नै परेन है। म चाहिँ खासमा म अहिले सिङ्गल राइड छु होइन, त्यही कारणले गर्दा चाहिँ अब बाटोको कुरा गर्नु पर्दाखेरि अब फुल्चोकी जाने बाटो जुन चाहिँ अब सिधै रहेको छ, म तपाईँलाई देखाउने छु। अनि भ्यू त बाँकी नै छ। म त यता बिच बाटोमा एकछिन रोकेँ साथीहरू, किनकि अब ठाउँ देखाइसकेपछि भ्यूहरू देखाउन थालेपछि त अब दामी दामी देखाउनु पऱ्यो नि होइन र। मैले यता एउटा देखेको होइन, जुन चाहिँ यता म अघि यता तल थिएँ होइन, भाइ रोडनिर थिएँ भने अलिकति माथि आइसकेको छु। यो रोड चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ हिडन वाटरफल अफ गोदावरी जाने बाटोनिर रहेको छ, जुन चाहिँ बाटो चाहिँ त्यो रहेको छ अनि वाटरफल चाहिँ यता रहेको छ है। मैले प्रिभियस भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु त्यो ठाउँको बारेमा। यदि त्यो ठाउँको बारेमा तपाईँले हेर्न चाहनुहुन्छ भने यताबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तर त्यो अहिले चाहिँ रिसेन्टली क्लोज भनिएको छ होइन, तर पनि क्लोज भनिएको छ, तर पनि यता बाइकहरू गाडीहरू आइरहेको छ क्या। यदि यहाँ गोदावरीको यता यता मान्छेहरू, यताको समितिको मान्छेहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ याद राख्नु होला कि तपाईँहरूले नै आफै यता बन्द गर्नुभएको थियो होइन, अनि मान्छे आइरहेछ गइरहेको पनि छ क्या। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ याद गरेर चाहिँ यहाँ अब के बोर्डहरू राख्ने हो राख्नु होला भन्न चाहन्छु, किनकि भोलि गएर तपाईँहरूको त्यहाँ अब खानेपानी मुहान रहेको रहेछ त्यहाँ स्विमिङ पुल भन्ने ठाउँमा, त्यहाँ असर पऱ्यो भने चाहिँ अनि अलिकति नराम्रो हुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ अलिकति नोटिस गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु, किनकि यता मान्छेहरू पनि आइरहेको छ क्या, यिनीहरू जान्ला हो कि क्या हो जस्तो लागिरहेको छ कि मलाई चाहिँ, हो कि हेरौँ न ल हेर, मैले भनिरहेको थिएँ नि यता ऊ यहाँ झऱ्यो केटाहरू, त्यहाँ बाइक ऊ यसो ऊ ल तपाईँहरूले याद गर्नुभयो नि, त्यहाँ मान्छे आउने जाने भइरहेछ क्या, बन्द भनेर भनेर पनि आइरहेछ है। यो कुराहरू चाहिँ याद गर्नु होला तपाईँहरू है। अनि मैले देखाउन खोजेको भ्यू चाहिँ यो रहेको छ साथीहरू है। यता हेर्नु न कस्तो नेचुरल भने नेचुरलै हुँदो रहेछ क्या, कस्तो दामीले पानी आइरहेछ क्या, कस्तो आनन्द क्या हेर्नु, कस्तो चिसो पानी है, झरना जस्तो दामी देखिरहेछ क्या साथीहरू है त। ल अब चाहिँ म माथि गएर भ्यू देखाउनु छु साथीहरू है। अब मैले भनिसकेँ नेचुरल स्विमिङ पुल चाहिँ त्यहाँ रहेको छ, जुन चाहिँ अहिले रिसेन्टली क्लोज भनेर भनेको छ, तर पनि मान्छे आउने जाने भइरहेछ। यो कुरालाई चाहिँ यहाँको मान्छेले चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ है मलाई।
म चाहिँ यता बिच बाटोमा आइसकेको छु साथीहरू होइन, किनकि मैले भनेँ नि होइन, फुल्चोकी जाने बाटोको टोटल 12 किलोमिटर हो भने म चाहिँ 6 किलोमिटरसम्म चाहिँ आइसकेको छु साथीहरू है। तपाईँले देख्न सक्नुहुन्छ है, म चाहिँ अलिकति उकालो घुम्तीनिर रहेको छु अनि अफरोड बाटो चाहिँ अलिकति बिचमा तल रहेको छ है। मैले अलिकति देखाउन भिडियोमा पाइनँ किनकि सिङ्गल राइड छु नि त म, त्यही कारणले गर्दाखेरि। तपाईँले यता देख्न सक्नुहुन्छ है, जुम गरेर अलिकति देखाइदिन्छु, यतापट्टि रहेको छ है। यो खास गरी चाहिँ तपाईँको पिच बाटो सकिएर अनि त्यस पछाडि एकछिन हल्का फेरि अफरोड सुरु भयो अनि फेरि यो ढलान बाटो सुरु भयो क्या हो। बाटोहरू यो फुल्चोकी डाँडा जाने बाटोको चाहिँ यस्तै रहेको साथीहरू है। तपाईँलाई अनि एउटा कुरा भनिदिन्छु ल, म एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नै बिर्सेछु। के कुरा भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो फुल्चोकी डाँडा प्रायः मान्छेहरू चाहिँ यो वान अफ the यो काठमाडौँ भ्यालीको होइन, काठमाडौँ भनेपछि ललितपुरमा पर्छ, तै पनि काठमाडौँ भ्याली नै भन्छ नि होइन। काठमाडौँ भ्यालीको चाहिँ वान अफ the best है, one of the best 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 एउटा ट्रेकिङ एउटा हाइकिङ जोन हो भने त्यो के हो भन्दाखेरि चाहिँ यो फुल्चोकी डाँडा जाने बाटो रहेको छ ल। यहाँ चाहिँ मान्छेहरू चाहिँ ट्रेकिङ हाइकिङ चाहिँ आइरहेको हुन्छ ल। त्यही कारणले गर्दाखेरि चाहिँ यो आउँदाखेरि तपाईँको त्यो ग्रुपमा एकजना गाइड अथवा पहिला नै आइसकेको मान्छे चाहिँ हुनैपर्छ कम्पलसरी ल साथीहरू, किनकि तपाईँको यो फुल्चोकी डाँडा is not a only a डाँडा, it's not a joke है साथीहरू। किनकि जति यो फुल्चोकी डाँडा भन्ने सुनिन्छ, मजा सुन्नलाई मजा आउँछ होइन, त्यति नै डर लाग्दो छ ल यो जङ्गल चाहिँ। किनकि यो डाँडा यो जङ्गल यस्तो घना जङ्गल रहेको छ कि है, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कि तपाईँहरू यदि चाहिँ एउटा गाइड अथवा आइसकेको मान्छे भएन भने चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ हराउनुहुन्छ है साथीहरू। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोको सुरुमै भनिरहेको छु ल, किनकि यहाँ मान्छेहरू प्रायः धेरै हाइकिङ आउँदाखेरि होइन हराइरहेको भन्ने कुराहरू न्युज आइरहेको हुन्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको ग्रुपमा चाहिँ एकजना हुनैपर्छ गाइड। ल अब चाहिँ मैले भनेँ नि होइन, मेरो एउटा भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ यसो हुस्सु लागेको पुरै क्लाउडी टाइमको देखाउने छु भनेर भनेको थिएँ। म माथि माथि आउँदै गर्दाखेरि यो क्लाउडी पनि सर्दै सर्दै गइरहेछ क्या, मतलब अब बिस्तारै उडिरहेछ क्या, किनकि अलिकति सन्नी टाइम भयो नि त। अनि यतापट्टि देख्न सक्नुहुन्छ है, अलिकति उडिरहेछ क्या, हेर्नु न ओ त्यस्ता उडिरहेछ क्या है। यस्तो रहेको साथीहरू फुल्चोकी डाँडा जाने बाटोमा चाहिँ है। मैले त्यही कारणले चाहिँ तपाईँलाई चाहिँ ध्यानपूर्वक यो बाटो चाहिँ हिँड्नु होला भन्दाखेरि, किनकि अलि एकान्त पनि अलि यसो यहाँ अलिकति जनावरहरू पनि छ क्या साथीहरू, अलिकति खतरा खतरा क्या, त्यही कारणले गर्दा हिँड्न पनि एक्लै पनि डर लाग्छ, मलाई पनि अलिक डर लागिरहेको छ, किनकि सुनसान एरियामा आइसकेको छु क्या म साथीहरू है। अनि बोट बिरुवाहरू त अब हाइटहरूमा होइन एक्स्ट्रा एक्स्ट्रा देख्न सकिहाल्छ। अब हेरौँ, अब माथि यसो गएर क्लाउडी देखाउँछु भनेर भने हेर्नु न, जति माथि माथि आएँ उति उति नै सर्दै गइरहेछ क्या। मेरो बाइकमा तेल पनि धेरै छैन क्या, फेरि बिचमा सक्यो भने खतम हुन्छ। मैले तपाईँहरूलाई यहाँबाट एउटा यस्तो खतरा भ्यू देखाउँछु ल, यता हेर्नु न कस्तो दामी देखिरहेको छ, हेर्नु त यस्तो दामी भ्यू देखिरहेको छ क्या। बिबिचमा फुल्चोकी डाँडा आउँदै हुनुहुन्छ भने यस्तो डाँडा देखिन्छ क्या। यो डाँडा जुन यहाँबाट देख्ने भ्यू छ नि, यो चाहिँ खास गरी तपाईँहरूको भक्तपुर एरिया देख्ने हो क्या साथीहरू है। यताबाट चाहिँ अब यो डाँडा चाहिँ तपाईँको लाकुरी भन्ज्याङको डाँडा भयो होइन, अनि यो चाहिँ भक्तपुर एरिया ल साथीहरू। कस्तो दामी देखिरहेको छ क्या भ्यू यहाँबाट है। अनि बाटोहरू त त्यही हो, अलि अलि अफरोड पनि छ है, यतापट्टि अलि अफरोड छ, अनि यताबाट अब फेरि अफरोडै छ है। यता चाहिँ अलिकति भयानक छ है बाटो है, यता चाहिँ अलिक एक्सिडेन्ट भयो भने चाहिँ अब रामधुलाई हुन्छ मान्छेहरूको है। त्यही कारणले गर्दा चाहिँ आउँदाखेरि चाहिँ ध्यानपूर्वक बिस्तारै रिल्याक्सले आउनु होला साथीहरू है। यही हो। अब यहाँ अलिकति माथिसम्म जान्छु म है, त्यहाँ अलिकति अलि क्लाउडी टाइपको देख्यो भने चाहिँ तपाईँहरूलाई त देखाइहाल्छु नि म। ए साथीहरू म चाहिँ यहाँबाट माथि जाँदिनँ ल, किनकि बाटो हेरेर मलाई जानु मन लागेन होइन, अलिकति सास फुलिरहेको छ कि मेरो, किन भन्दाखेरि अब यता एक्सिडेन्ट भएको थियो क्या भर्खर होइन, भर्खर ठ्याक्कै यता एउटा दाइ र दिदी हुनुहुन्थ्यो, अनि यता लड्नु भएको थियो, अनि यसो बाइक समातेर अनि माथिसम्म पुऱ्याइदिएको थिएँ कि मैले। यता चिप्लिएको थियो क्या, हेर्नु न यहाँ कस्तो यहाँ चिप्लिएको थियो क्या। अनि बाटो हेर्नु न यता फुल्चोकी जाने बाटो साथीहरू यस्तो छ है यताबाट, त्यही कारणले चाहिँ हेरेर मात्रै आउनु होला ल। ऊ यस्तो छ है बाटो चाहिँ, ल यता देख्न सक्नुहुन्छ है बाटो यस्तो रहेको छ, अनि यता पुरै यस्तो यस्तो छ है, त्यही कारणले गर्दा चाहिँ नआउनु होला है। म यहाँबाट चाहिँ जान पाइनँ, I mean जान सक्दिनँ है, किनकि बाटो यस्तो छ, अझै माथि झनै कस्तो अफरोड हुन्छ। जुन म क्लाउडी हेर्छु भनेर आएको थिएँ, त्यो क्लाउडीभन्दा ठुलो चाहिँ ज्यान हो। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ जान्न, किनकि बाइकमा तेल पनि धेरै छैन, बेकाममा फेरि बिच बाटोमा सक्यो भने अलपत्र हुन्छ। त्यही कारणले गर्दाखेरि साथीहरू, तपाईँहरू चाहिँ यदि फुलचोकी आउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ याद गर्नु होला। म चाहिँ अब चाहिँ निस्किन्छु यहाँबाट, किनकि पानी पर्न थाल्यो है। अब यहाँ फुलचोकीमा पानी पर्न थालेपछि सिटमीले रोक्दैन क्या, त्यही कारणले गर्दा चाहिँ यहाँबाट निस्किनु पऱ्यो, किनकि बाटो पनि त्यस्तै छ क्या। हेर्नु न, बाटो यस्तो अफरोड छ। अब यस्तो अफरोडमा पानी परेपछि के भन्ने, अब पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ क्या साथीहरू है। ल देख्न सक्नुहुन्छ है, पानी परिरहेको छ। अनि बाटो चाहिँ यही हो। फुलचोकी यदि आउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ याद गर्नु होला, यो बाटो हेरेर मात्रै आउनु होला भन्न चाहन्छु। ल, thanks for watching साथीहरू। कस्तो भिडियो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला।